नमस्कार, यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
नमस्कार, धन्यवाद।
यहाँ पूर्व डिआइजी हुनुहुन्छ। नेपालको विषयमा, नेपालका हरेक समाजभित्र रहेका विकृति, संस्कृति, राम्रा नराम्रा कुराहरूलाई राम्रोसँग निहाल्नेको एउटा व्यक्तित्व हुनुहुन्छ। आज तपाईँलाई त्यही अन्तर्गत रहेर त्यही समुदायभित्र रहेको घट्ने घटनाहरूदेखिबाट लिएर गएर तपाईँको आम अरू अरू कुरा पनि हामीले त्यही अन्तर्गत विषयमा हामी आज कुराकानी गर्नेछौँ। अहिले हाल तपाईँ एउटा नेपालका लागि नेपाली यो अभियानमा निकटस्थ हुनुहुन्छ। यो अभियानमा तपाईँ जोडिनु भएको अथवा लाग्नु भएको कति भयो?
म यो नेपालको लागि नेपाली अभियानमा विगत 7-8 महिनादेखि संलग्न छु र हाल म यो नेपालको लागि नेपाली अभियानमा सल्लाहकारको भूमिका रहेको छु। अब नेपालको यो परिस्थिति यसमा लाग्नुपर्ने कारण के पर्यो भने विगत 50 वर्षदेखि यताको नेपालको प्रत्येक राजनैतिक उतार चढाव, नेपालको सुव्यवस्था, दुरावस्था, नेपालमा भएको राम्रो नराम्रो सम्पूर्ण कुराको मैले अनुभव गरिराखेको छु, लेखाजोखा गरिराखेको छु।
हजुर
त्यही सिलसिलामा हाल आएर यसमा लाग्नुपर्ने कारण के पर्यो भने नेपालमा अहिले विसङ्गति, विकृति, भ्रष्टाचार अति मौलायो। यहाँ जनताहरू साह्रै पीडित भए, गरिब र धनीको बिचमा व्यापक खाडल बढ्न गयो, नेताहरू चाहिने भ्रष्टाचारमा लिप्त हुन गए, जनता चाहिने बिचराहरू धुलो खाएर हस्पिटलमा भर्ना हुने, आफ्नो जग्गा जमिन सबै बेचेर टाट पल्टिने, सुकुम्बासी हुने अवस्था आयो। नेताहरू चाहिने विदेशका हस्पिटल, नेपालका हस्पिटलमा सुविधा सम्पन्न हस्पिटलमा पनि गरेर बिना खर्च चाहिँ उपचार गर्न पाउने, गरिब जनता चाहिँ गाउँमा 36%, 48%, 72% ब्याजमा ल्याएर आफ्नो सारा जायजाथा धितोमा राखेर महँगा काठमाडौँका हस्पिटलमा बस्नुपर्ने, धुलो खानुपर्ने, रोगी हुनुपर्ने यो अवस्था आयो। र तराईमा शीतलहरले मान्छे मर्ने, कोही भोकमरीमा बालबच्चा सहित आत्महत्या गर्ने, र कतिपय चाहिँ घरबास नभएर ओढारमा बस्नुपर्ने, कतिपय चुहिएको छानामा बस्नुपर्ने, यो सबै कुरा देखेर मेरो मन साह्रै द्रवित भयो। म समाजसेवी भावनाले मलाई यो सह्य भएन र म यसमा संलग्न हुन आएँ। अब
जस्तो तपाईँ यो अभियानमा जोडिनुको प्रमुख उद्देश्य चाहिँ के हो त खास?
म चाहिँ आध्यात्मिक र धार्मिक र यो र समाज कल्याणमा लागेको व्यक्ति हो।
हजुर
जब नेपाली जनताको दुःख पीरहरू मैले देखेँ, नेताहरूले गरेका भ्रष्टाचारका यी घटनाहरू जो मिडियामा आए, त्यसबाट म द्रवित भएँ र मेरो राष्ट्र चाहिँ रहने नरहने अवस्थामा यो इन्डो वेस्टको पोल्टामा राष्ट्र गइसक्यो। नेपालै अस्तित्वमा रहने नरहे, देश रहने नरहने अवस्था आयो। र मैले महाकविको चाहिँ उसमा चाहिँ स्मरण गरेँ, नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्ने जुन चाहिँ नि कविताले दिनुभएको छ, त्यो अवस्था आज सिर्जना भइसकेको छ। हेर्नुहोस्, नेपाल चाहिँ इन्डो वेस्टको पोल्टामा गइसकेको छ। अब इन्डोको हेर्नुहोस्, इन्डियाले चाहिँ हाम्रो काला पानीदेखि लिएर सुस्तादेखि लिएर कञ्चनपुर पुनर्वास, मेचीको पशुपतिनगरदेखि लिएर अहिले हजारौँ चाहिँ पिलरहरू गरेर बिस्तारै भित्रभित्र ल्याउँदै सिमाना मिच्दै गएको छ। त्यसले इन्डियामा के छ भने बिस्तार बिस्तारै गरेर स्लोली गरेर नेपाललाई पुरै निल्ने अवस्थामा इन्डिया गएको छ। त्यसकारण इन्डियाबाट हाम्रो राष्ट्रलाई पुरा खतरा छ। अर्को कुरा वेस्टले हाम्रो देशको जातीय र धार्मिक द्वन्द्व फैलाएर भविष्यमा यहाँ आफ्नो बेस खडा गरेर यहाँ चाहिँ नि वार फिल्ड बनाउने, नेपालमा नेपालको जनतालाई रक्तमा होली खेलाउने, यहाँ वार फिल्ड बनाउने, चाइनालाई टिबेटलाई घेर्नलाई, इन्डियालाई घेर्नलाई पश्चिमा आउने। हामीलाई अहिले इन्डियाबाट र पश्चिमाहरूबाट इन्डो वेस्ट दुइटैबाट खतरा देखेको छ। त्यसकारणले नेपालको चाहिँ नि अस्तित्व बचाउनलाई होइन, जनतालाई, यो दुखित जनतालाई बचाउनलाई र नेपालको अस्तित्व बचाउनलाई म यसमा लागेको छु। हेर्नुहोस्, अब अहिले के छ भने गरिब जनताहरूलाई चाहिँ भोकै बस्नु परेको छ, अवस्था छ, सबै कुरा छ। अब राष्ट्रिय धन हेर्नुहोस्, विदेशबाट ल्याएको ऋणहरू हेर्नुहोस् त, ऋणहरूको मिसयुज भइरहेछ। अब खालि एउटा केन्द्रीय सरकार, सङ्घीय सरकार, अब जो राज्य सरकार र स्थानीय सरकारका ती हजारौँ राजाहरूलाई पाल्नलाई हामीले ऋण बोक्नु परेको छ।
प्रत्येक नेपालीले जन्मिँदै 39,000को ऋणको भाग लिएछ। विदेशबाट चाहिने यो सरकार सञ्चालन गर्नलाई, 3वटा सरकार सञ्चालन गर्नलाई चाहिने विदेशको ऋण लिनु परेको छ भने के किन चाहियो कि यो सङ्घीयता? सङ्घीयता आवश्यकै छैन नेपालमा। सुन्नुहोस्, पहिलो कुरा
विकासका लागि त ऋणहरू ल्याएर पनि त विकास गर्नु पर्यो नि, होइन र?
विकासका लागि त गर्नुपर्छ, विकासका लागि ऋण ल्याउनुपर्छ, तर यहाँ जति पनि ऋण ल्याएको छ त्यो विकासमा बिल्कुलै गएको छैन। त्यो सबै यो चाहिने सङ्घीय सरकार, 3वटा सरकार पाल्नमा र 3वटा सरकारको भ्रष्टाचारमै सबै रकम खर्च भएको छ। बाँकी रहेको थोरै रकम 10% होला, कति होला 15%, त्यो पनि ठेकेदारहरूलाई चाहिँ बाँडेर चाहिँ कमिसन खाने गरेको छ। नेपालमा हरेक पदहरू बिक्रीमा हुन्छन्, त्यतिले पुग्दैन। ठेकेदारहरू अहिले 2000 योजनाहरू अधुरा रहेछन्, यो सरकारी डाटा हो। पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ प्रत्येक पद बिना पैसा चाहिँ बिक्री नै हुँदैन। यहाँ चाहिँ नि सांसद पददेखि लिएर यो समानुपातिक सांसद पद, राजदूतदेखि लिएर प्रहरीका उच्च पदहरूमा सरुवा बढुवादेखि लिएर निजामती कर्मचारी सबै बिक्री भइरहेछन्। त्यतिले नपुगेर विदेशको सबै ऋण यो सरकार पाल्नलाई चाहिँ नि काम निर्माण, विकास निर्माण नगर्ने सरकार पाल्नलाई हामीले ऋण लिएर सरकार पाल्ने त्यो आवश्यकता भएन। पहिले अब अहिले नेपालको लागि नेपालीमा दुईवटा धारा आएको छ, सुन्नुहोस्। हुन त अब एउटा चाहिँ नि राष्ट्राध्यक्ष कसलाई बनाउने, यो पार्टीको कार्यकर्तालाई राष्ट्रपति बनाएर गणतन्त्रको समर्थन गर्ने अथवा देशको पृथ्वीनारायण शाहका वंशजहरू मध्येबाट स्थायी राष्ट्राध्यक्ष राख्ने, यो सम्बन्धमा अहिले दुईटा चाहिने कुरा आएको छ हो। अब यसमा हामीले पनि निकै विचार गऱ्यौँ। निकै विचार गर्दाखेरि के देख्यौँ भने हजारवटा राजा पाल्नुभन्दा एउटा राजा ठिक, यो कुरा। अर्को कुरा सुन्नुहोस्, अर्को कुरा अब राज संस्थाको पूर्वज पृथ्वीनारायण शाहले देश नेपाल निर्माण बनाउनु भयो, उहाँको योगदान छ। त्यसपछिका राजाहरूले र खास गरी राजा महेन्द्रले, राजा वीरेन्द्रले देशको यो देशलाई, हाम्रो देशलाई चाहिँ नि अहिलेसम्म बचाएर राख्नमा योगदान दिनुभयो भने अहिलेका नेताहरूले के योगदान दिएको छ? उनको योगदान त जिरो छ त, केही छैन। उनीहरू त भ्रष्टाचार गर्न बाहेक त अरू केही गरेकै छैन है। त्यस कारणले अब एउटा छ, एउटा राजा पाल्ने अथवा चाहिँ नि हजारौँ राजा पाल्ने, त्यसमा राष्ट्रपतिको कुरा आउँछ। राष्ट्रपति कस्तो भने कार्यकर्ताबाट एकजना राष्ट्रपति बनायो, त्यो चाहिँ नि केही वर्ष चाहिँ उनले राष्ट्रपति पद खाउँछ, त्यसपछि रिटायर भएपछि उनलाई बङ्गला देऊ, गाडी देऊ, गार्ड देऊ, ऊ ल्याऊ, फिल देऊ, सारा खर्च गर। फेरि भएपछि यसलाई त 50औँ राष्ट्रपति हुने भयो, 50औँ राजा त त्यो राष्ट्रपति भूतपूर्व राष्ट्रपति हुने भयो, 50औँ भूतपूर्व प्रधानमन्त्री हुने भए, यी सबलाई पालेर यसरी चाहिँ देशको चाहिने विदेशको ऋणको चाहिँ दुरुपयोग मात्रै भइरहेछ।
अनि जस्तो यो पहिला चाहिँ जस्तो नेपालका लागि नेपाली भन्ने अभियान पहिला त चाहिँ यो भ्रष्टाचार विरोधी मात्रै हो, भ्रष्टाचार मात्रै यसले विरोध गर्छ भन्थ्यो भने फेरि पछाडि चाहिँ नि आएर चाहिँ के अरे यो राजावादी धार पनि अटाउँछन्, गणतन्त्रवादी धार पनि अटाउँछन्। यसले चाहिँ दुइटै धारको चाहिँ एउटा चाहिँ के भने त्यो हुन्छ नि एउटा फ्युजन, गणतन्त्रवाद पनि अतिवाद र राजतन्त्रवाद पनि अतिवाद, राजावादीको पनि अतिवादले एउटा चाहिँ त्यसभित्र पनि एउटा माझेर एउटा चाहिँ फ्युजन बनाउनेलाई यसरी अहिले फेरि अनि स्थायी संरचना उही चाहिँ नि पुरानै शासकहरूलाई ल्याएर सत्तामा राख्ने कुरो गर्दैछ नि, खास यो के हो?
अच्छा, अब जतिदेखि म यसमा लागेँ सुरुदेखि के छ भने हाम्रो यो भ्रष्टाचार विरुद्धको अभियान हो।
हजुर,
यसमा राजावादी पनि अटाउँछन्, गणतन्त्रवादी अटाउँछन्। किनभने राजावादी जनतालाई पनि भ्रष्टाचारले दुःख दिएकै छ, गणतन्त्रवादी जनतालाई पनि दुःख दिएकै छ। केही नेताहरूले सुखभोग गरेको छ, बाँकी जनताले त चाहे राजावादी हुन् चाहे गणतन्त्रवादी हुन्, दुःख पाएकै छ। उनीहरूले हेर्नु सबैलाई पिरोलेको छ। त्यस कारण यसमा चाहिँ यो भेदभाव नगरेर सबैले भ्रष्टाचारको विरोध गर्न पाउँछ, सबैलाई नेपालको लागि नेपालीमा स्वागत छ, यो कुरा छ यो एउटा। अब यहाँ कुरा के आयो भने केही समय अगाडि चाहिँ नि अब यसमा यहाँ चाहिँ नि कुन कुन चाहिँ नि तपाईँको राष्ट्राध्यक्ष कस्तो हुने भन्ने इत्यादि भन्ने कुरा जनताबाट आवाज आएपछि त्यसमा मन्थन भएपछि स्थायी संरचना चाहिँ राख्ने भन्ने कुरा आयो। स्थायी संरचनामा भने जसले स्थायी संरचना अन्तर्गत जसले पृथ्वीनारायण शाहका वंशजहरूलाई संसदले अनुमोदन गरेर संसदले चाहिँ नि अनुमोदन गरेको व्यक्ति राष्ट्राध्यक्ष हुने पृथ्वीनारायण शाहको सन्ततिहरूले त्यो भनेर छ।
राष्ट्राध्यक्ष चाहिँ को बनाउँछ?
पब्लिकको सन्ततिले योगदान छैन, पृथ्वीनारायण शाहले देखेर उनका सन्तानहरूको योगदान नेपालमा छ। हेर्नुहोस्, अर्को हुँदाखेरि हेर्नुहोस् त, अब पृथ्वीनारायण शाहले राजा महेन्द्र के वीरेन्द्र के अरे अहिले ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रले 62-63को आन्दोलनमा जम्मा चाहिँ 19 जना मान्छे मर्दाखेरि उहाँले चाहिँ आफ्नो जनता मार्नुभन्दा बरु म राजगद्दी छाडिदिन्छु भनेर उहाँले चाहिँ राजगद्दी त्यागेर बस्नुभयो। कति सिटै उहाँले छोड्नुभयो राजगद्दी। अहिलेकाले हेर्नुहोस्, त्यसपछि त तराईको आन्दोलनमा त 19को त 4 गुणा 5 गुणा चाहिने, 3-4 गुणा चाहिने 60-70 जना चाहिँ तराईवासी चाहिँ मर्दाखेरि पनि त्यो आन्दोलनले के उपलब्धि पाएन, सानो डिमान्ड गर्दा। त्यस कारणले राजाले त सधैँ आफ्नो प्रजाको माया गरेर राखेको हो। अर्को कुरा, यो देश बचाउनलाई राजा बाहेक कसैले बचाउन सक्दैन र कसैले चाहन पनि चाहँदैन। अरूको पोल्टमा राजा संस्था, राज संस्था के को लागि भने देश बचाउनलाई चाहियो हो। सुन्नुहोस्, राष्ट्राध्यक्ष हामी राजतन्त्र खोज्या होइनौँ। हेर्नुहोस्, हामीले के खोज्या हौँ भने देशको एकताको प्रतीक, एउटा धर्मको प्रतीक राजा चाहिँ देशमा हुनुपर्छ। हेर्नुहोस् है, चाहे तपाईँ सेरेमोनियल किङ भन्नुहोस्, चाहिँ संवैधानिक राजा भन्नुहोस्, जुन भन्नुहोस्, देशमा एकताको प्रतीक पृथ्वीनारायण शाहको वंशज यहाँ हुनैपर्छ। हेर्नुहोस्, अरूले यो देश बचाउन सक्दै सक्दैन। त्यसै कारणले अब राष्ट्रवादी शक्तिहरू चाहे गणतन्त्रको समर्थकको जे सुकै हुन्, अब देश बचाउनलाई सबै एकजुट हुनुपर्छ। यसमा चाहिँ स्व भन्ने भावना सबैले त्याग्नुपर्छ। सबभन्दा पहिले जुनसुकै काम गर्दा स्व, कुनै काममा सफलता प्राप्त गर्नु छ भने स्व भन्ने भावना त्याग्नुपर्छ।
जस्तो स भन्ने भावना भनेको चाहिँ
म र हामी भन्न सिक्नुपर्छ, त्यो हुन्छ। मैले हेर्नुहोस् न, एउटा हाम्रो अभियानमा एउटा हामी कमी कमजोरी भएको छ। हामीले सुरुमै शपथ ग्रहण गराउनु पर्थ्यो अभियन्ताहरूलाई। के भनेर भने जुन शपथ मैले आजभन्दा 6-7 महिना अगाडि खुला मञ्चमा आफैले सेल्फ डिक्लेरेसन गरेका थिएँ। के भनेको थिएँ भने I need nothing, not for me, it's for my nation. मलाई मान पद प्रतिष्ठा चाहिँदैन, मलाई संसारको युरो डलर पाउन्ड भारु नेहरू कसैले पनि मेरो आत्मालाई किन्न सक्दैन। म आत्मा बेच्ने नेपाली होइन, म कहिले कुनै हालमा बिक्न सक्दैन। म राष्ट्रको लागि लागेको छु, आफ्नो लागि लागेकै छैन। यो कुरा चाहिँ हामीले कसम खुवाउनु पर्थ्यो, तब चाहिँ अभियानहरू सफल हुन्छन्। यहाँ स्वलाई केन्द्र म म म भन्ने चाहिँ सबले त्याग्नुपर्छ। हामी जब जहिले पनि यो अभियानहरू भन्ने के हुन्छ, यसमा हजारौँ लाखौँ मान्छे जुट्या हुन्छ, त्यसमा कोही एकजना गरेर हुन्छ, म मात्रै लागेको हुँदैन, हामी लागेको हुन्छ। त्यस कारणले हामी भन्ने हुन्छ। अब अहिले अब यो अर्को कुरा, नेपालमा अहिले थुप्रै राष्ट्र यो अभियानहरू चलेका छन्, राष्ट्रवादी शक्तिहरू छन्।
जस्तो यो
त्यस कारणले ठिक छ, सबैले यो सबैको उद्देश्य त एउटै हो, भ्रष्टाचार विसङ्गति विकृतिलाई दूर गर्ने, सुव्यवस्था ल्याउने, अव्यवस्थालाई खारिज गर्ने, जनताको भलो होस् त्यसमा लगाउने, विदेशी ऋणको चाहिँ दुरुपयोग नहोस्, यसमा सबै लागेको छ भने ठिक छ, आफआफ्नो ठाउँबाट सबै लाग्दा ठिक हुन्छ। एकले अर्कोलाई हिलो छ्यापाछ्याप गर्न कसैले गर्न हुँदैन। किनभने हाम्रो यदि शुद्ध मनले हामीले काम गर्ने हो भने हाम्रो उद्देश्य के हो? राष्ट्र बचाउने, राष्ट्रबाट भ्रष्टाचार निर्मूल गर्ने भनेपछि एकले अर्कोलाई माइनस पनि गर्न हुँदैन र हिलो छ्यापाछ्याप बिल्कुलै गर्न हुँदैन। हेर्नुहोस् यहाँ है, अब कोही राजावादी कोही गणतन्त्रवादी समर्थक छन् भने सबैले राजाको विरोध गर्न पाउँछन्, गर्नुहुन्, सबैलाई हाम्रो स्वागत छ। हाम्रो अभियानमा पनि सबलाई स्वागत छ, राजावादीलाई स्वागत छ, गणतन्त्रवादी स्वागत छ, मिलेर बसौँ ल सबैले। मिल्न सकेन भने कार्यगत एकता भएर बसौँ। कार्यगत आफ्नो सिद्धान्त आफ्नो ठाउँमा होला, अर्काको सिद्धान्त अर्कोको विचारलाई त मोड्न त सकिन्न, तर आफ्नो सिद्धान्त लिएर हामी अगाडि बढ्न सक्छौँ। एक अर्कामा हिलो छ्यापाछ्याप गर्नु नहोस्। त्यसो भयो भने के हुन्छ, हामी जनता र अभियानकर्ता सबै हार्नेछौँ र भ्रष्ट नेताहरूले जित्नेछन्, जसले चाहिने डिभाइड एन्ड रुल, फुटाउ र राज गर। सरकारको त यही छ, हाम्रो विरुद्धमा त कोही नबोलोस् है, किन फुटाउ रुल गर भनेको छ। अङ्ग्रेजले सिकाएर गएको छ डिभाइड एन्ड रुल, इन्डियाले नेपाललाई डिभाइड एन्ड रुल गर्दैछ हो,
यो सङ्घीयता पनि त्यो डिभाइड एन्ड रुलकै एउटा नतिजा।
पश्चिमाले पनि। यस सङ्घीयता पुरै, सङ्घीयता नेपालमा विष वृक्ष हो। यसले त नेपालमा वेस्टर्नलाई चाहिँ यहाँ आर्मीहरू नेपालमा भित्र्याएर तिब्बत टुक्राउने, चिनलाई हान्ने गर्नलाई त्यो गर्न, किनभने केन्द्रीय सरकारले भनेको नमान्ला भनेपछि स्टेटलाई चाहिँ के गर्छ, स्वायत्तता दिएर स्टेट मार्फत आफ्नो कानुन बनाएर विदेशी सेना भित्राउने, त्यो गर्ने, अनि धार्मिक र यो जातीय द्वन्द्व फैलाउने। त्यसैको लागि जातीय जातीय भन्ने त पश्चिमाको हो नि स्लोगन। यो जातीय राज्य जातीय राज्य स्वायत्त भने त युरोपियन युनियनको हो त। यो त सबै नेपालमा सुन्नु न, धर्मनिरपेक्ष युरोपियन युनियनको हो, अब सङ्घीयता युरोपियन युनियनको, गणतन्त्र चाहिँ इन्डिया र युरोपियन युनियनको। इन्डियाको तत्कालीन के अरे कङ्ग्रेस आयोग सरकार र सोनिया गान्धीको यो रोल हो।
नेपालमा राजतन्त्र फाल्नमा सोनिया गान्धी र त्यो उसको चाहिँ टिमले गरे हो सबै। त्यस बेलाको राजदूत श्याम शरण अहिले आएर जब प्रधानमन्त्रीजीले बोल्नुभयो, प्रधानमन्त्रीले बोलेपछि श्याम शरण आयो दबाब दिनलाई अस्ति है आएर
नेपालको मूर्खता चाहिँ महँगो पर्छ भन्दैछ नि, नेपालको जुन मूर्खता चाहिँ महँगो पर्छ भन्दैछ नि, यस विषयमा तपाईँ
अब भनेको छ आत्मघाती गोल भनेको छ, हुँदैन। 3 करोड जनता हेर्नुहोस्, डिभाइड नहुनुहोस् तपाईँहरू, हेर्नुहोस् न सरकारले फुटाओस् जनतालाई, हेर्नुहोस् त हाम्रो भ्रष्टाचारको विरोध एउटा हो, राष्ट्रियताको समान एउटा हो। तपाईँहरू भ्रष्टाचारको विरोधमा चाहिँ संलग्न नहोला नि त, नेताहरू त राष्ट्रियताको उसमा त छ नि सबै कुरा। त्यसकारण 3 करोड जनताले हाई साउन्ड गरिराख्नुपर्छ र जसरी हुन्छ यो। अब दुईटा कुरा, एउटा त आगामी दिनमा सीमा मिच्न, थप सीमा मिच्न नपाओस् इन्डियाले, त्यो गर्नुपर्छ। र अर्को इन्डियाले जति गरेको छ त्यसको लागि प्राइम मिनिस्टर डायलग गरेर कूटनैतिक प्रयासहरू गरेर त्यो चाहिने आफ्नो जमिन चाहिँ काला पानी सुस्ता फिर्ता लिनुपर्छ। भएन भने अन्तिममा चाहिने अन्तर्राष्ट्रिय अदालतमा पनि यो केस चाहिँ हाम्रो लिएर जानुपर्छ। त्यसको लागि प्रमाण जुटाउनुपर्छ, यो चाहिँ छोड्नु हुँदैन। र यसको लागि 3 करोड जनता एक मुख हुनुपर्छ, हाई साउन्ड गरिराख्नुपर्छ सरकारलाई। सरकारले अब प्राइम मिनिस्टर बाहेक तलकोले सक्दैन। यो सचिव स्तरीय डायलग भनेको यो खालि झारा टार्ने काम हो, मन्त्रीले पनि सक्दैन, सचिवले पनि सक्दैन, प्राइम मिनिस्टरलाई त गन्दैन। इन्डियाकोले अब तम शरण गरिरहेको छ, बाह्र बुँदेको भनेको छ, उनलाई ढोगेको छ है, ढोगेका अब त्यो उनकै शरणमा तम शरण गएकोले उनले त हेपिहाल्छ है। त्यस कारण तर त्यसमा चाहिँ 3 करोडको सहयोग भयो भने अनि प्रधानमन्त्रीले आफ्नो खुट्टा नकमाइकन र आफ्नो पद जाला, मेरो प्रधानमन्त्री जाला भने इत्यादि डर नराखिकन यदि गऱ्यो भने इन्डियासँग चाहिँ छाती खोलेर चाहिँ आँखामा आँखा मिलाएर चाहिँ नि डायलग गरेपछि तब चाहिँ नि यो चाहिँ नि सल्भ हुन सक्ला है।
तपाईँहरूको अहिले जुन यो अभियानमा आएको जुन एउटा भित्र चाहिँ जुन एउटा कलह जुन भनेर जुन बाहिर आइरहेको छ नि, खास यो विषयमा चाहिँ थोरै जानकारी पाउँ।
अब खासमा कलह त यो त के भएन होइन।
हजुर
अब यो सम्बन्धमा के देखिएको छ भने गणतन्त्र अथवा यो चाहिँ नि स्थायी संस्था भन्नेमा छ।
हजुर
राजतन्त्र भनेको त हामीले पनि राजतन्त्र भनेको सक्रिय राजतन्त्र त हामीले पनि भनेकै छैनौँ।
हजुर
हामीले के भनेका छौँ भने प्रश्न, नेपाल खतरामा गइसक्यो। हेर्नुहोस्, नेपाललाई यही सिस्टम चाहिने तपाईँको सिक्किममा बनाएको थियो, सिक्किमको जुन सिनारियो थियो त्यो नेपालमा दोहोऱ्याउँदैछ। हेर्नुहोस् है, इन्डियाले सिक्किमको सिनारियो नेपालमा दोहोऱ्याउँदैछ।
हजुर
सिक्किमलाई पनि पहिले के गर्यो, चोग्याल के अरे
हजुर
ल्यान्डुफहरूलाई लिएर चोग्याललाई आउट गरिदियो र बिस्तारै चोग्याल आउट भयो त्यसको राष्ट्रियता कमजोर भयो र इन्दिरा गान्धीले सिक्किमलाई सजिलै निलिन्।
हजुर हजुर
त्यस्तै किसिमको त्यही नेपालका लेन्डुफहरूले आफ्नो आन्ध्रा भुँडी विदेशीहरूलाई दिइसके सबै। हेर्नुहोस् है, अब भनेपछि नेपालका लेन्डुफहरूले दिइसके, राजसंस्था चाहिँ फालिसक्यो र अब इन्डियाले नेपाललाई सिक्किमको जस्तै दोहोऱ्याएर क्वाप्प पारेर आफ्नो स्टेट बनाउनेमा इन्डिया गइरहेछ।
हजुर।
उसको लङ टर्म स्टेज त्यो छ। हेर्नुहोस्, अब अर्को कुरो राष्ट्रियताको, त्यस कारणले किन हामी लाग्यौँ भने नेताहरूबाट राष्ट्रियता बस्नै सक्दैन, म लेखेर दिन सक्छु, सक्दै सक्दैन, हुँदैन, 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 सक्दैन।
नेताहरूबाट।
नेपालको माया कसलाई हुन्छ? जसले घर बनाउनेलाई घरको माया, घरपट्टिको माया हुन्छ। जसले घर बनाउँछ त्यसलाई माया हुन्छ, छिमेकीलाई त्यो घरको माया हुँदैन, भत्कोस् कि जेसुकै होस्। त्यस कारणले पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नु, नेपाल राष्ट्र बनाउनु भयो भने उहाँका सन्तानलाई के छ भने मेरो पुर्खाले आर्जेको मुलुक भने जसरी मैले रोक्नुपर्छ, यसलाई स्टेबल राख्नुपर्छ, जोगाएर राख्नुपर्छ, मेरो राष्ट्र बचाउनुपर्छ भनेर चाहिने पृथ्वीनारायण शाहका सन्तानहरूले मात्रै चाहिँ यो राष्ट्रलाई बचाउन सक्छन्, अरूको सम्भव छँदै छैन। यो भएको हुनाले हामीले रात दिन चिन्तन गरे हो, हामीले कुनै चिज चाहिँ चाहेर गरे होइन, हामी राष्ट्रको लागि गरे हो।
हजुर
राष्ट्रको लागि लागे मान्छे रात दिन चिन्तन छौँ, हामी चिन्तनमा छौँ, राष्ट्रियता कसरी जोगाउने हाम्रो त्यसमा लागेका छौँ हामी। I need nothing भनेको छ, हामीले के पनि चाहिँदैन, तर देश रह्यो भने हामी रहौँला, देश रहेन भने न प्रधानमन्त्री रहनेछ र राष्ट्रपति रहन्छ, न कोही रहन्छन्, न नेता रहन्छन्। त्यस कारण यो देश चाहिँ जोगाउनलाई यो अभियानमा हामी लागेका छौँ। हाम्रो उद्देश्य यही हो। हेर्नुहोस्, र अर्को कुरा हामीले संसारका सबैमा हेरौँ, हेर्नुहोस्, जुन जुन देशहरूमा राजा थिए, राजा चाहिँले हटाएपछि फेरि चाहिँ त्यो अव्यवस्था भएपछि फेरि पुनः राजा नआइकन भएन भनेर फेरि पुनः राजा पुनः स्थापित गरिएको छ। हेर्नुहोस् कम्बोडियामा हेर्नुहोस्, कम्बोडिया खतम भइसकेको थियो, फेरि राजा सिंहनौलाई चिनबाट चाहिँ नि welcome गरेर बोलाएर चाहिँ नि इन्डियामा चाहिँ के सिक्किममा के उस भन्छ कम्बोडियामा राजतन्त्र ल्यायो। बेलायतमा राजा काटेर मिल्का थिए, हेर्नुहोस् त, फेरि ल्याएर गरे। त्यस्तै अरू थुप्रै देशहरूमा गरेको छ। जुन देशमा राजतन्त्र हट्यो त्यो देशको अवनति भएको छ। इरानको हेर्नुहोस्, शाह राजा पेहलवी हुँदाखेरि इरानको कस्तो राम्रो ऊ थियो, हेर्नुहोस् त, सबभन्दा बढी त्यो ओइल तेल निर्यात गर्ने देशै थियो, सबभन्दा धनी देश थियो अरब कन्ट्रिजहरूमा र पार्सियन गल्फ कन्ट्रिजमा। अब हेर्नुहोस् त, अहिले चाहिँ नि ऊ चाहिँ नि निकै कमजोर स्थितिमा, आर्थिक स्थितिमा छ, नाकाबन्दीको छ त्यहाँ ऊ भयो। अब उसको राजा जहिर, अफगानिस्तानको राजा जहिर हुँदाखेरि त्यहाँ शान्ति थियो। अब हेर्नुहोस् त, अहिले चाहिँ नि अब 20औं 30औं लाख मान्छे मरिसक्यो, सधैँ बम ब्लास्ट भइरहेछ, कहिले 40 मरे कहिले 50 मरे, राजसंस्था फाल्यो भने त्यो अवस्था छ। अब अर्को कुरो, अब पश्चिमाहरूले खास गरी युरोपियन युनियनहरूले हाम्रो राजालाई फाल्नमा पुरै उनीहरूले जोडतोड गरे, फन्डिङ गरे, सहारा गरे। अब आफ्ना देशमा हेर्नुहोस् त, युकेमा हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, नर्वे हेर्नुहोस्, डेनमार्क हेर्नुहोस्, यिनीहरू सारा स्पेन हेर्नुहोस्, सबैले आफ्नो आफ्नो देशमा राजा राखेको छ है। नेदरल्यान्ड्स हेर्नुहोस्, सबैले राजा राखेको छ। त्यस कारण उनीहरूको उद्देश्य के हो भने पश्चिमाको उद्देश्य त नेपालमा आफ्नो वारफिल्ड बनाउने, यहाँ आफ्नो बेस खडा गर्ने है, बेस खडा गर्ने।
हजुर हजुर
अमेरिकाको सेना यहाँ, बेलायतको सेना, स्पेन, फ्रान्स, जर्मनको सारा सेना उतारेर चाइना र उसलाई इन्डियालाई गर्ने, घेर्ने, चाइना टिबेटलाई टुक्र्याउने उनीहरूको टार्गेट त्यो। हेर्नुहोस् त, आजभोलि पनि हेर्नुहोस् न, हिजो मात्रै हेर्नुहोस् न, राष्ट्रपति, अमेरिकाको राष्ट्रपतिले हङकङमा भइराखेको उसलाई त्यो आन्दोलनलाई समर्थन गरेर एउटा बिल पास गरिदियो। ल हेर्नुहोस् त, एउटा बिल पास हिजो गरेको छ।
हजुर।
ल अब विदेशीलाई त्यसरी चाहिँ गर्छ, जसरी हुन्छ कसरी त्यसलाई चाइनालाई उ गरौँ भन्ने हुन्छ। त्यस कारणले हाम्रो मित्र राष्ट्र हो चाइना, चाइनालाई चाहिँ उ गर्न हामीले त्यहाँनिर हाम्रो आधारभूमि दिनै हुँदैन कुनै त। त्यस कारणले हाम्रो नेपालको यो भूमि चाहिने विदेशी वेस्टर्नको फिल्ड, वार फिल्ड नहोस् भन्नलाई रोक्ने एकमात्र शक्ति नेपालको पृथ्वीनारायण शाहका वंशज छन्। त्यसैले हेड अफ the state चाहिने चाहिँ हेड अफ स्टेटको रूपमा पृथ्वीनारायण शाहका वंशजलाई राख्नुपर्छ। यहाँ चाहिने पार्टीका कार्यकर्तालाई चाहिने हेड अफ the state बनाउन नेपालको कुनै हिसाबले पनि उपयुक्त हुँदैन।
अब यो तपाईँहरूको जुन यो अभियान छ नि, यो नेपालका लागि नेपाली भन्ने अभियान, यो तपाईँहरूले चाल्नुभएको थाल्नुभएको अभियान, यो अभियान अब कसरी अगाडि बढ्छ?
अब यो अभियान त सधैँ अगाडि बढ्छ, भावना राम्रो राखेको छ।
होइन भन्नाले कसरी अगाडि बढ्छ, कसरी यसले कस्तो रूपरेखा लिँदैछ? यसले अब जुन पहिला गणतन्त्र के अरे पहिला चाहिँ भ्रष्टाचार विरोधी मात्र हामी हुन्थ्यौँ, अहिले चाहिँ संवैधानिक राजतन्त्र चाहिँ हामीलाई चाहिन्छ यो एउटा भनेर अगाडि खुलेर अगाडि आइसक्यो होइन।
आइसकेको छ।
यो अभियानलाई अब धेरै धेरै राजनेताजीले पनि भनेका छन् होइन।
सुन्नुहोस् अब सुन्नुहोस्, यो के आयो, राष्ट्रियतासँग जोडियो। सुन्नुहोस्, हाम्रो मुख्य मुद्दा भ्रष्टाचारको नियन्त्रण नियमन पनि मुख्य मुद्दा छँदैछ। त्यसपछि हाम्रो पहिलेदेखि नै राष्ट्रियताको मुद्दा हो। तेस्रो चाहिँ नि यो राजनैतिक शुद्धिकरण हो। राजनैतिक शुद्धिकरण पनि हाम्रो मुद्दा छँदैछ है। प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड हुनुपर्छ र विशेषज्ञहरू मन्त्री हुनुपर्छ। त्यसपछि यो जति पनि यो सांसदहरू चुनेर आउँछन् तिनीहरूले करोडौँ खर्च गरेर भ्रष्टाचार बढाएको छ। त्यस कारण उनीहरूलाई चाहिँ लेजिस्लेटिभ पावर मात्रै दिनुपर्छ, विधेयकहरू बनाउने ऊ मात्रै दिनुपर्छ है। संसदवाला चाहिँ नि सांसदहरू चाहिँ नि प्रधानमन्त्रीमा आउनु मिल्दैन है।
हजुर
अहिले 4 क्लास 5 क्लास पढा मन्त्रीले चाहिँ यहाँ राम्रो एउटाले गर्न सकेका छैन, नराम्रो चाहिँ भ्रष्टाचार साराले गरेका छ। त्यस कारण त्यस्तो हुँदैन। एकदम एक्सपर्टहरूले मन्त्री हुनुपर्छ, जस्तो अमेरिकामा छान्छ है, अनि त्यसलाई चाहिँ सदनले पास गर्छ, मन्त्री ठिक छ छैन भनेर, परराष्ट्र मन्त्री ठिक छ छैन, रक्षा मन्त्री ठिक छ छैन, त्यो सबै सदनले पास गरेर अनि गर्छ। प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड हुनुपर्छ। त्यसो भयो भने धेरै इलेक्सनमा खर्च हुँदैन। हाम्रो विकृति आएको इलेक्सनले पनि हो है, महँगो भयो, यहाँ करोडौँ खर्च गर्न लागे त्यो भयो। अब त्यसपछि चाहिँ के गर्नुपर्छ भने सङ्घीयता भनेको त बिल्कुल कामै छैन। यो चाहिँ नि आफ्नो कार्यकर्ता पाल्नलाई चाहिँ नि जागिर दिनलाई बनाएका हुन् है। पश्चिमाहरूले रोल खेल्नलाई सजिलो होस् भनेर पश्चिमाको डिजाइन हो यो, युरोपियन युनियनको डिजाइन हो यो त। सङ्घीयता नेपालमा आवश्यकै छैन है। यसले त झन् के भएको छ भने सुन्नुहोस्, उसले भन्छ यो सङ्घीयताको काम, यो सङ्घको काम हो भन्छ, उसले के लोकलको हो भन्छ, लोकलले यो त राज्यको काम हो भन्छ, उसले भन्छ, उसले उसलाई एकले अर्कोलाई देखाउँदाखेरि विकास निर्माण काम सबै ठप, भ्रष्टाचार गर्नमा चाहिँ सबै एक सय एक अगाडि छन्। अस्ति हेर्नुहोस् त, अब अहिले यो सालको हेर्नुहोस्, लोकल उसमा चाहिने सिंहदरबार चाहिने स्थानीय उसमा चाहिने गयो भन्थ्यो, सिंहदरबार सर्यो भने होइन, भ्रष्टाचार दरबार चाहिने स्थानीयसम्म सर्यो, स्टेटमा पनि सर्यो भ्रष्टाचारको दरबार। यो भ्रष्टाचार नेपालको पनि सिंहदरबार रहेन, भ्रष्टाचार दरबार रह्यो। हेर्नुहोस्, सिंहदरबार होइन, भ्रष्टाचार दरबार। अब त्यो राज्यमा पनि भ्रष्टाचार दरबार सर्यो र तल स्थानीय सरकार भनेको भ्रष्टाचार सरकार, भ्रष्टाचार स्थानीय सरकार। ल त्यो भयो। सिंह चाहिँ सरेन है, सिंह त हरायो, भ्रष्टाचार दरबार चाहिँ पलायो, सिंह हरायो, भ्रष्टाचार दरबार पलायो।
सिंहदरबारमा भ्रष्टाचार।
हेर्नुहोस् है, त्यस कारण त्यो त हाम्रो मुद्दा छँदै। त्यसपछि राष्ट्रियताको कुरा आयो। अब राष्ट्र नै हेर्नुहोस् त, काला पानीको समस्या, सुस्ताको समस्या आयो, केसँग आयो राष्ट्रियता? के गर्ने? इन्डियाले निल्दै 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 आयो, जसरी सर्पले भ्याकुतो निल्या जस्तै निल्न लाग्यो त भ्याकुतोले एकछिनपछि सर्पलाई त पेटमा हालिहाल्छ। इन्डियाले नेपाललाई पेटमा हालिहाल्ने भयो। त्यसलाई रोक्न सक्ने शक्ति राज संस्था मात्रै छ। हेर्नुहोस्, राज संस्था भनेको संवैधानिक राज संस्थामा मात्रै छ है, सक्रिय होइन संस्था संवैधानिक। किन राष्ट्र बचाउनलाई र धर्म बचाउनलाई चाहिन्छ चाहिन्छ चाहिन्छ, नभए हुँदै हुँदैन। हेर्नुहोस् है, त्यसको लागि चाहिँ नि चाहियो चाहियो। किन राष्ट्र नरह्यो भने त हामी नै रहेनौँ। हेर्नुहोस् न, अब इन्डियाको गुलाम हुनु सिक्किममा हेर्नुहोस् न, दार्जिलिङलाई पहिला नेपालीलाई थाहा छ कि छैन? 3 करोड नेपालीले पहिले दार्जिलिङलाई गर्नु, दार्जिलिङले एउटा स्टेट माग्दाखेरि कति उ गरेको छ हेर्नुहोस् त, कति दमन गरेको छ, कति मान्छे मारेको छ। सिक्किमको के बेहाल छ हेर्नुहोस् त। बजेटिङ अरू चाहिँ युपी बिहार इत्यादिले चाहिँ कति बजेट पाउँछ है। यो सिक्किमलाई चाहिँ थर्ड सेकेन्ड क्याटेगोरीको उहरू छ। वेस्ट बेङ्गालले हेर्नुहोस् त, दार्जिलिङहरूलाई चाहिँ मान्छे नै गन्दैन नेपालीहरूलाई हो। त्यसकारण नेपालमा भएका इन्डियामा भएका नेपालीलाई हेर्नुहोस् त, अस्ति राजदूतले के भन्छ श्याम शरणले, 60-70 लाख इन्डियन है नेपाली है भन्छ है, र अब आत्मघाती गोल हो गरे हो भन्छ। एउटा पूर्व राजदूतले यहाँ आएर थर्काएर जान्छ। हेर्नुहोस् त, इन्डियामा त्यस्तो राष्ट्रिय भावना उनको यो के भने सबभन्दा पहिले राजदूतले किन थर्कायो भनेपछि पूर्व राजदूतले भन्यो इन्डियनहरू यत्तिको राष्ट्रिय भावना हुन्छ, खास गरी साउथ ब्लकमा चाहिँ मेन साउथ ब्लकमा इन्डियन ब्युरोक्रेट्समा सबैभन्दा बढी साउथ इन्डियनहरू छन्। हेर्नुहोस् तपाईँ, हेर्नुहोस्, साउथ इन्डियनको मेजोरिटी छ। साउथ इन्डियन चाहिँ इन्डियाको बढी राष्ट्रिय भावना भएका, नर्थभन्दा युपी बिहारभन्दा साउथका जति साउथमा जान्छ त्यति राष्ट्रिय भावना भएका छन् है। किनभने हामीले पनि अनुमान गरे हो है, सबै स्टडी गरे हो। अब उनीहरूले चाहिँ बिल्कुलै अर्कालाई दमन गर्ने। अर्को कुरो के छ, इन्डियाले एउटा व्यक्ति चाहिने कुनै कसैको दास भएर बस्यो भने भोलि त्यो दास पनि मालिक हुन आयो भने उसले अरूलाई दासको व्यवहार गर्न थाल्छ। अब इन्डियामा के भयो त्यो अङ्ग्रेजको गुलाम भएका, अब त्यस कारणले अरू देशलाई नेपाललाई चाहिँ गुलाम, उनीहरूको मेन्टालिटी के हुन्छ भने इन्डियनको अरूलाई चाहिँ नि गुलामको व्यवहार, किनभने आफू पिरोलिएका भए गुलाम भएका, त्यस कारण त्यो छ। त्यस कारणले हामीले आफ्नो स्वाभिमान चाहिँ बिल्कुलै बेच्नु हुँदैन है। हामी गुलाम होइनौँ कसैका, हामी स्वाभिमानी नेपाली हौँ है। हाम्रा पृथ्वीनारायण शाहको कमान्डमा, बहादुर शाहको कमान्डमा है हाम्रो यत्रो नेपाल राज्यको स्थापना भएको हो र उहाँले नै जोगा क्रमशः जोगाउँदै ल्याएका हुन् है। त्यो हामीले कदापि भुल्नु हुँदैन। अहिले हाम्रो चाहिँ नि यो देशै खतरा हुने कि देशै बेच्ने हो कि देशै खाइदिने हो कि भन्ने डर छ, उहाँहरूले बचाएर ल्याएको। यस्तो कारणले हामीले आफ्नो देशलाई जसरी पनि जोगाउनुपर्छ, यही हाम्रो देशको आवश्यकता हो अहिले। त्यस कारण यसमा यो र ऊ भन्ने हुँदैन, सबैले आफ्नो तर्फबाट ठिक छ, कसैको मन मिल्दैन, कोही गणतन्त्रात्मक विचारधारा होला, कोही राजतन्त्रात्मक होला, ठिकै छ। सबैले देश बचाउने काम गरौँ, त्यसमा हाई साउन्ड गरौँ, भ्रष्टाचारको विरोधमा सबैले हाई साउन्ड गरौँ, चाहे गणतन्त्रवादी हुन् चाहे राजावादी हुन्, सबैको राम्रो होस्, सबैको भलो होस्, यही मेरो भन्नु छ। ल अब केही अरू छ?
हजुर, हस्, धन्यवाद।
ल धन्यवाद छ। जय नेपाल।